एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भने जस्तै एउटा सानो प्रोत्साहन गर्ने नीतिले बजार स्थितिलाई कतिसम्म सहयोग गर्छ, लगानीकर्ताको मानसिकतालाई कतिसम्म मलजल गर्छ र लगानीकर्ताको मनोविज्ञानलाई कसरी सकारात्मक प्रभाव पार्छ भन्ने उदाहरण पुनः यसपालि सेयर बजारमा छचल्किएको छ। नियामक नेपाल राष्ट्र बैंकले लचिलो मौद्रिक नीति लिने लाइन लिएपछि सेयर बजारका लगानीकर्ताहरू उत्साहित मात्रै भएका छैनन्, पर परसम्म आशाका किरणहरू देख्न थालेका छन्। मौद्रिक नीतिले देखाएको सानो आशाको झिल्कोले आज सेयर बजारमा उत्साहको आगो बलेको छ। परिणाम दिक्क लाग्दोसँग अल्लारेको बेतुके हिँडाइ जसरी ल्याङ ल्याङ गरिरहेको बजार आइतबार 45.69 अङ्कले बढेको छ। नेप्से परिसूचक मात्रै होइन, कारोबार रकम पनि धेरै पछि 5 अर्ब नाघेको छ। लामो समयदेखि यसरी त डुबिने भो भन्ने ब्रोकरहरू अब यसरी नै बजार अघि बढे टिकिन्छ कि भन्ने आशमा बसेका छन्। सेयर लगानीकर्ताहरू अब यसरी नै बजार अघि बढ्यो भने यो सिजनमा राम्रो कमाइन्छ भनेर सोच्न थालेका छन्। हुन त बजार हो, घटेपछि बढ्छ र बढेपछि घट्छ। तर भुँडे दाजुलाई सुकेनास लागिसक्यो, मेरो पोर्टफोलियो बढेन भनेर चिन्तित हुनेहरू आज पुनः उत्साहित भएका छन्। यसको अर्थ बजार यसरी नै अब बढेको बढै गर्छ, लौ न लगानी गर्ने समय यही हो, अब त ट्रेन्ड नै छुट्यो भन्ने पक्कै होइन। तर आजको बजार बढोत्तरीले यस्तो सन्देश पक्कै दिएको छ कि समस्या नीतिमै छ। नीति बनाउनेले स्थितिमा काम गरेपछि बजारका बेथिति आफै हट्छ, बजारले राम्रो रिटर्न दिन्छ। तर जब जब नेप्से बढ्न थाल्छ, हाम्रा नियामक, फ्रन्टलाइन रेगुलेटर र ब्रोकरहरूमा छुट्टै खालको रोग सुरु हुन्छ। जब नेप्से बढ्न थाल्छ, नेप्सेको थोत्रो वेबसाइट घाइते हुन्छ। नियामकमा काम गर्ने धेरैलाई कहाँ गएर हाम फालौँ, कहाँ गएर के गरौँ भन्ने छटपट्टि हुन्छ। ब्रोकरलाई पैसा नदिउँ नदिउँ भन्ने पिरले पिरोल्छ। यसपालि पनि यस्तै भयो। जब नेप्से बढ्यो तब नेप्सेको थोत्रो वेबसाइट डाउन भयो। जब नेप्से बढ्न थाल्यो थुप्रै ब्रोकरका टिएमएसहरू ह्याङ हुन थाले। जब नेप्से थोरै मात्र बढ्न थाल्यो तब अब ब्रोकरहरूलाई पैसा समयमा नदिने रोगले यसरी च्याप्छ कि त्यति दुःख त मान्छेलाई डेङ्गु लाग्दा पनि हुँदैन। नेप्से आफू कहिल्यै सुध्रिँदैन, सायद उसलाई सुध्रने फुर्सद पनि छैन। अर्को स्टक एक्सचेन्ज ल्याउन पर्यो भन्दा सौता आउने पिरले छटपटिन्छ। लगानीकर्तालाई धुरु धुरु रुवाएर लगानीकर्ताको खुसी एक मिनेट पनि देख्न नसकेर पटक पटक घाइते हुने गरेको नेप्से यस पटक पनि नमज्जासँग घाइते भयो। लगानीकर्ताले देख्ने गरी साइट नै बिग्रिएको त अझ सतहमा आएको स्थिति भयो। नेप्सेको भित्री हरि बिजोगको बिजोग रमाइलोको कथा झन पट्यार लाग्दो छ। नेप्सेका हाकिम धितोपत्र बोर्ड ताकेर बसेका छन्। कर्मचारीहरूलाई वाइकोका कर्मचारी छँदैछन् भन्ने ढुक्क छ। वाइको फाइदा लुट्न नसक्ने ठाउँमा खास वास्ता गर्दैन। यही बेला धितोपत्र बोर्डमा नेतृत्व छैन। भएको काम चलाउ नेतृत्वलाई स्टेजमा बसेर उन्मत्त हाँसो हाँस्न र अध्यक्ष बन्ने रहरले दिनभरि किताबका ठेली पढेर बस्नमै फुर्सद छैन। अनि त लगानीकर्ताले दुःख पाउने नै भए, आज पनि पाए। धेरै पछि बजार बढ्यो, हराएका हात्तीहरू पोर्टफोलियोमा आयो भन्ने खुसी साट्न नपाउँदै नेप्सेले साइड डाउनको जात्रा देखायो। अनि यस्तो छ सिस्टम, यस्तो त छ देश भनेर अर्को तनाव दियो लगानीकर्ताहरूलाई। थाहा छैन यो झुर नेप्सेको थोत्रो सिस्टमको रवैया कहिलेसम्म देख्नुपर्ने हो। थाहा छैन यो मनपरी, यो जथाभावी, यो लापरवाही कसले रोक्ने हो, कहिले रोक्ने हो, कसले छेक्ने हो, कहिले छेकिने हो। खैर, बजारको बढोत्तरी खप्न नसकेर झ्याप भएको नेप्सेको सिस्टमको मात बिस्तारै उत्रिएला। आशाको किरण जगाइदिने राष्ट्र बैंकलाई यति बेला लगानीकर्ताले धन्यवाद भनिरहेका छन्। यो अर्थतन्त्रको बिजोग अवस्थामा यस्तै ससाना कुराहरूले पनि आत्मविश्वास दिन्छ भन्ने तथ्य पुनः एकपटक प्रमाणित भएको छ। नेपाल राष्ट्र बैंकले जति नै हामीले सेयर बजार हेर्ने होइन, हामीले त बैंकिङ मात्रै हेर्ने हो भने पनि राष्ट्र बैंकको सानो प्रयासले वा सानो प्रोत्साहनले बजारमा छुट्टै रौनकता थपिन्छ भन्ने उदाहरण आजको बजारले पुनः प्रमाणित गर्यो र सायद आउँदा दिनहरूमा थप गर्नेछ। आइतबारको सेयर बजार बढोत्तरी राष्ट्र बैंकको लचिलो नीतिको उपज हो भन्ने कुरामा शङ्का रहेन। तर अब त नेप्से बढिहाल्यो, घट्दै घट्दैन भन्न चाहिँ हतारो हुन्छ।
बजार यसरी नै बढेका बेला बाठा लगानीकर्ताहरू बजारबाट बाहिरिएको तथ्य हामीले विगतमा देखेकै हो। त्यसमाथि नेप्सेको साइट बिग्रनु भनेको भित्र कतै न कतै हिसाब नमिलेको हो भन्ने तथ्य पनि हामीले विगतमा देखेकै हो। त्यसैले यस्ता कुरामा लगानीकर्ता सजग चाहिँ बन्नुपर्छ। धेरै पछि बजार बढोत्तरीका लागि लगानीकर्तालाई बधाई, राष्ट्र बैंकलाई लचिलो मौद्रिक नीतिको लागि धन्यवाद। आशा गरौँ विरक्त लाग्दो दैनिकीबाट हामी बजारको सुन्दर यात्राको साक्षी बन्ने दिन छिट्टै आओस्। नेप्सेको सिस्टमले पुनर्जिन्दगी पाओस्, नत्र नेप्सेको घरमा सौता भित्रियोस्। जे होस् लगानीकर्ताको भलोका लागि होस्, देश जगतको भलोका लागि होस्। जय देश, जय शेयर बजार, जय लगानीकर्ता भन्ने दिन आओस्। देखावटी खिस्सा हाँसेर होइन, छाती फुलाएर भन्न सकियोस्, जय नेप्से। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफारसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।